ए परिएन रहेछ, के भयो?
सिस्टममा त नापजाप गर्नुभयो।
मात्र लडी झरेछु है।
भएकोले गर्दा पहिला यतापट्टि फाउन्डेसन खनेकोले गर्दा छोडियो। यो डिस्टेन्स र यो डिस्टेन्स हेर्दाखेरि अलिक डिस्टेन्स लामो। ए होइन
खोलामा यति बेला उहाँले चाहिँ
होइन हौ, यस्तो सानो बाँस के पनि हुन्छ।
ल यति बेला यो स्टाफ चाहिँ होइन, यो मेसिन राखेर हेर्नको लागि प्रयोग हुने लट्ठी यति बेला बनाउँदै हुनुहुन्छ।
पारी भन्दा नि यस्तो छ हौ, पारी होचो भयो, पुल चाहिँ अलिकति होचो होचो नै बस्छ, तर यो बराबरको यहाँनिर काट्नु न।
डेन्जर हुन्छ, माथिसम्म छ नि त बारी, उहाँलाई पनि के हुन्छ भनेर के भयो?
होइन तल पहिला म ऊ त्यो गोलो बाँस ल्याउ न, गोलो बाँस
ल अब भने चाहिँ औपचारिक रूपमै सर्वे सुरु भयो है।
ऊ त्यहाँ 5 मिटरमा जाउँ न, जाउँ
यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। अब चाहिँ सबै कुराको चाहिँ नि हरिसाब उहाँले नापजाप गरेर निकाल्दै हुनुहुन्छ। 2 ठाउँ, 3 ठाउँ, 4 ठाउँसम्म चाहिँ सम्भावित ठाउँहरू हेरियो। झोलङ्गे पुल बनाउने त्यो स्थानहरू, तीमध्ये यो ठाउँ चाहिँ उपयुक्त ठाउँ भएको हुनाले गर्दाखेरि अब भने चाहिँ उहाँले चाहिँ अभिलेखमै राख्ने काम अब भने चाहिँ सुरुवात गर्दै हुनुहुन्छ। प्रसाद सर, यो चाहिँ स्टाफ हो, यो दुर्बिनले हेर्ने हो यो?
यो फोर साइड भन्छ, फोर साइडको चाहिँ फोर साइड मिलाउँछ।
अँ
अस्ति पर अर्जुन धारामा हेर्नु भएन, त्यो नाला साला कुरे के पेपर पनि कोर्न सकिन्छ, तर होइन कहाँबाट छ अनि त्यसलाई लिने फोर साइड।
ए ओहो, त्यही हो। त्यति बेला चाहिँ पेपर राखिएको थियो। ए फोर अर्जुन धारामा पनि यसरी नै गरिएको थियो। यही मेसिन हो, राति रातिसम्म चाहिँ यही मेसिनले चाहिँ सर्वे गर्ने काम गरिएको थियो। ल सुरु भयो साथीहरू,
सुरु गर्नुभयो।
ल सर्वे सुरु भयो है साथीहरू।
त्यो माथि डाँडामै जानु, कर्कोलो घाँटीमा। होइन होइन, कर्कोलोको यतापट्टि जानु न, यतापट्टि। हेलो, यता हो तपाईँ, हो त्यहाँ यता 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 सर, कर्कोलोको यता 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 राख्नु सर, अलिक यता यता ठिक छ लाइन। उता पारी धागोसँग हेर त। ल ल ठिक छ, त्यही राख्नु हो।
ल माथिबाट फेरि सर्वे गरेर आइसक्नु भएको छ। अब तलतिर
भरे यहाँनिर काटिदिनु ल, अलिक डोरी तन्काएर राख्नु, रङ लगाउनु पर्छ, रङ।
होइन हौ, यसलाई लेभलको लागि होइन, यसलाई त माथि उठाउनुपर्छ होला सर।
होइन भरे डोरी नाच्नुपर्छ नि त,
यसको तन्का ठिक छ,
तन्के त पारी तन्काउनु पर्छ नि।
पानी लगाउँ।
दोरीलाई पनि नाप्ने होला क्या उहाँहरूले।
खै रङ कता गयो? रङ तन्काउनु लगाउँ।
अब
फेरि कस्तो बुझ्छ मेरो, हेर्नु न, यस्तो गरेर यो भनेको कि बुझिहाल्यो।
भन्दैछ क्या हो त? सर यो खै मेसिन अब तपाईँले त्यो डकुमेन्ट बोक्नु सर, त्यो सामान लिएर जानु पर्छ।
होइन, अरू साथी छ पारी
कता जाउँ अब?
मुनि होइन,
ऊ तल जानु न,
यहाँदेखि सिधै भेट्दैन सर पारी।
पारी भेटेर होइन यो सेक्सन नाप्नु पऱ्यो नि त।
फ्लो नाप्नु पर्ने
फर्केर के गर्नु
ए
त्यही भएर चाहिँ नि अब खोलै खोला जाउँ न।
पारी होइन, आज यसो गरौँ न इन्जिनियर साहब, खोला यो नतरौँ फड्के, त्यहीँदेखि हानौँ पारी।
भेट्दैन होला नि त त्यहाँ,
तपाईँ त्यसपछि आएर तल जानु न, यहाँबाट
भेट्दैन नि त, 5 मिटर आउँदैन नि,
4 मिटर मात्रै आउँछ होला, 4 पनि आउँदैन। 5 तल डोरीतिर चाहिँ आउँछ होला,
आउँदैन सर त्यहाँ।
आउँदैन भएन। तल जानु, तल जाउँ।
ऊ तल जाउँ न, तल अलिक तल
लवारीपट्टिको सर्वे सकिन आँट्यो है साथीहरू। ओके छ।
यो 10.4 माइनस 1.9, 10.4 माइनस 1.9।
ल
यो के हो? यो चाहिँ बाँसघारी बारी के हो यो? इस्कुस गारी लेख्नु, बारी बारी नै लेख्नु, यहाँ सबै बारी नै माथि
ए स्कुलको झ्याल है, झ्याल, स्कुलको झ्याल। ल
सानो रोलिङ हाल्नु त
यो मैले चटक देखा हो,
होइन, त्यो रोलिङले त्यो हात खुट्टा त्यो रोलिङ लिनुपर्छ नि त,
लडेको यस्तो गर्छ, रोलिङ हान्नुपर्छ। रोलिङ हान्नुपर्छ क्या त्यता।
अब एकैचोटि खोलामा
होइन? यो तर त्यसलाई हटाउनुपर्छ कि
ल यति बेला खोलाको किनारमा पुग्न आँट्यौँ साथीहरू। अब भने चाहिँ
तल खोलामा हालिदिनु त हाँगा।
स्याउला जति सबै खोलामा हालिदिनु पर्ने अवस्था आयो।
कहाँ हो पोइन्ट सर? तल जानु त।
यहाँ आउँदा यहाँ यसमा यहाँ होइन, यहाँ
ल ल ल ल म आएँ। ल ल ल
ल है ल है ल है, पक्रियौँ है हाम्रो इन्जिनियर साहबलाई। ल सम्पूर्ण दर्शकबिन यति बेला
पश्चिमतर्फ जाँदैछौँ।
ल पूर्वपट्टिको वारीपट्टि खोला, यो तावा खोलाको
खोलामा हालिदिउँ, खोलामा हालिदिउँ, खोलामै
ताप खोलाको यो पूर्वपट्टि चाहिँ हामीले सर्वे गरेर सक्नै लागेका छौँ साथीहरू। भने यो झ्यासले अलिकति हाम्रो यो चाहिँ नै उसलाई
तल खोलामा जाउँ, खोलामा तल खोलामा,
खोलामै खोलामै खोलामै
पानी भएकोमा, पानी भएको
ल
पानीकै खोलामा जाउँ है।
खोलामा फेरि मान्छे नजाऊ है।
हो त्यहाँनिर, हो त्यहाँनिर, त्यहाँ खोलामा अलि यता बाढी यो साल आएको, बाढी यो साल आएकोमा जाउँ न, बाढी यो साल आएकोमा, बाढी फ्लड लेभल हो, हो त्यहाँ अलि तल तल तल, अलि तल तल खुट्टामा।
ल है,
11.9,
11.9
होइन होइन होइन, माइनस 11.9, ए होइन उता रहेछ 11.9
माइनस 11.9 माइनस
माइनस 21.1।
खोला
6 नम्बर लेख्नु त, 6 नम्बर। अब यो चाहिँ एचएफएल लेख्नु त, एचएफएल होइन होइन त्यसमा
खोलामा यति बेला उहाँले चाहिँ स्टोभ राखिराख्नु भएको छ। ल पारी हुनुहुन्छ यतैबाट।
खोलाभित्र एकचोटि हात
के गर्ने अब सर, तपाईँ पारी तर्नु पर्यो अब कि यहीँदेखि हाम फालेर जाउँ? छिटो त यतैबाट होला जस्तो छ।
अघि को तरो र?
कोही तरेकै छैन नि।
कोही तरिसकेको छैन। ए मलाई खोलामा हाल्ने विचार गरेछ साथीहरूले त।
माथिबाट त घुमेर टाइम लाग्ला जस्तो छ त।
सर्टकट त यतै हो नि फेरि होइन, सिधै हान्ने हो।
लाग्छ नि अनि। अनि फेरि यहाँदेखि उता गइन्छ नि त, ऊ आइँदैन।
कि एउटा तुइन बनाऊ।
डबल सर तल।
दुइटै जानुपर्छ पारी।
प्रसादजी यहीँदेखि जाने विचार गरिराख्नु भएको छ है उहाँ।
प्रसाद सर पारी जानुहोस्, म यताबाट एकचोटि हेर्छु।
सकिँदैन।
प्रसाद सर पारीको त्यो पोइन्टमा राख्नुहोस्, म यताबाट हेर्नु पर्यो। झर्नु पर्छ, पारीबाट फेरि झर्नु पर्छ।
ल पारी पनि साथीहरू त रेडी थियो क्या तान्नको लागि।
तान्नलाई रेडी भएर आएको रहेछ साथीहरू, तर अब नहुने भयो।
ल प्रसादजी अब पारी जानुहुने लेभलको लागि
ल
मनाइको लागि।
लु जाउँ।
यता रहेछ बाटो।
ए इन्जिनियर साहब सकिएको अब फाइनल हो, अब फेरि दोबारा आउनु पर्दैन यता।
फाइनल हो, पर्दैन, त्यो पोइन्ट चाहिँ हराउनु भएन नि त।
ए ल यहाँको उहाँहरूले यो पोइन्टलाई चाहिँ रेखदेख गर्नुपर्ने अवस्था आयो।
हस् हस्। अरे जुत्तै फाटेछ नि,
खोइ ए होइन जुत्ता गइसकेछ त नि, हे तेरिका कहिले हो यस्तो?
झनै भएन। ए ऊ त्यहाँ पारीसम्म थाम भन्यो भन्छ।
अरे मेरो पनि गइसकेको छ यहाँ चोकेले खाएको अघि।
ए उहाँको पनि गइसकेछ, यता पनि गइसकेछ नि।
चोकेले खाएको। ल होइन,
ल ल
ल सर यस्तै यस्तो।
श्रमदाताको यस्तै हो।
ल दर्शकबिन यति बेला वारीपट्टि पूर्वपट्टिको भागमा चाहिँ यो ताप खोलाको पूर्वपट्टिको भागमा जहाँ पावर हाउसपट्टि चाहिँ फाइनली यति बेला सर्वे गरेर सकिएको छ दर्शकबिन। अब भने चाहिँ पारी जाँदैछौँ है त हामी। यति बेला इन्जिनियर साहब तर्दै हुनुहुन्छ ताप खोलामा र यति बेला उहाँ श्रमदाताको पालो रहेको छ। बिस्तारै हे बाफ्रे बाफ्रे बाफ्रे, ताप खोला सानो छ त साथीहरू। ल हेर्नुहोस् है, यस्तो खतरा ताप खोला छ। ल सम्पूर्ण दर्शकबिन यति बेला यो ताप खोलाको बिचमा छु है। आमा ल हेर्नुहोस् त, बाफ्रे बाफ्रे बाफ्रे, यति ठुलो खोला जहाँ चाहिँ अहिलेसम्म पुल थापिएको छैन साथीहरू। तर आज हर्क साम्पाङ माननीय भइसकेपछि पुल थाप्नको लागि दाँजो पाँजो मिलाइराख्नु भएको छ। ल पश्चिमपट्टिको पोस्टमा यति बेला हामी आइपुगेका छौँ साथीहरू। यति बेला भने चाहिँ इन्जिनियर साहब पनि आइसक्नु भएको छ। सबै श्रमदाताहरू यहाँ हुनुहुन्छ। यहाँ बाबै चाहिँ डोको बोकेर कता हिँड्दै हुनुहुन्छ यहाँ।
75 मिटरमा कायम भयो नि त इन्जिनियर साहब।
होइन, 79 80 बताएको छ, अलिकति बढ्छ, 83 84सम्म जान्छ।
ल यसलाई पनि तनक्कै तन्काइएको छ।
यसो गरौँ त, यहाँ
ल हेर्नुहोस् है यो उसरी तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। पूर्व पश्चिम यो झोलङ्गेको पुलको जुन टावर राख्नको लागि आवश्यक संरचनाको पूर्व र पश्चिम, अघि पश्चिममा पूर्वमा थियो भने अब भने चाहिँ पश्चिममा छौँ र बिचमा यसरी सुत्री टाँगिएको छ भने तनक्क पारेर यसको स्पान कति लामो छ भनेर चाहिँ पारिपट्टि नापजापको क्रममा
होइन, यहीँ
झोलामा हाले त
सकिएको छ भने यो चाहिँ कति लामो स्पान छ, यसले कति भाग ओगट्छ भन्ने यो सुत्री डोरीको जुन तन्काइएको छ त्यसले चाहिँ निर्धारण गर्छ।
अलिक यता यता जुत्ता खानु
फित्ता साथी, ए साथी फित्ता त्यहाँ थियो त, ठिकै फित्ता ल्याउ न, उता जाउँ खोजौँ। खै
एचिङ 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 एचिङ
काट्दिउँ भन् ए आमा झनै काटिदिनु भयो यार उता पर।
ल फिता छैन।
प्रसाद सर त्यहाँ झन्डै काटिदिनु भयो त नि। होइन नि, त्यहाँनिर उहाँले ऊ राख्नु भएको छ कि काट्नु।
ल 1.5 भनेर सर 1.5 राखौँ। ल त के गर्ने, फितै छैन। यसो गरौँ ल, अब होइन, यता अर्कै मुन्डुम छ खै त यो बोकौँ त।
ल मेसिन चाहिँ यही हो है साथी हो।
पारीको गाउँ चाहिँ उदुङ हो, यता
कति भयो?
साथीहरू अन्तिम अन्तिम पोइन्टमा यति बेला नापजाप भइरहेको छ है साथीहरू। यो चाहिँ पश्चिमपट्टिको सोखानेपट्टि अन्तिम नापजाप गर्दैछ।
5.3 5.3 होइन, सम्झु है, 5.3 20.4। यता भइ नै दियो अरे।
एक स्टेप जाउँ।
5.3 5.3 20 माइनस
छैन अरे।
कता लेख्नु?
ए कसले लग्यो त?
यहाँ बी त ए योमा लेख न, यसमा चाहिँ लेख्नु पर्यो। यो 5.3 त्यहाँ
के भयो हजुर?
काट्देऊ ल। यहाँ चाहिँ बी लेख त, माथिल्लोमा
यहाँनिर
बी होइन, यहाँ चाहिँ हाम्रो 11 लेख त, यहाँ 12।
म त एक स्टेप जाउँ अझै अगाडि नलिनु।
लिनु त लिने हौ, माथि लिनु पऱ्यो नि।
आउनु त।
माथि खनेको फेदमा जानु बेला भयो तपाईँ त।
कसले लगाएको
कहाँ थियो यो चाहिँ फेरि?
पर फ्याँकिराख्नु भएको रहेछ।
अहिलेसम्म खोज्दा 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 यो छैन फित्ता यार।
शङ्कर सर, ल निधार त रातै छ त हौ।
आम्मा निधार त के हो अनि, विजय भइसक्नु भएछ।
उहाँको त्यो कलर अघि कलर गर्नुभएको त्यो मार्क गरेको सबै रातो निधारतिर पो
ल यो भिरालो ठाउँमा पनि यसरी उहाँहरूले फितामा नापजाप
माइनस प्लस 51.8।
भयो भयो सर।
कादसी दिए खाएन।
ए अरे के भयो सर तेरिका? होइन होइन, धन्न चोकेमा माथि परिएन रहेछ, के भयो? होइन
मैले पारीको घोक्दै थिएँ क्या,
होइन दार्चुलामा केही नभयो मान्छे के हो यहाँ यार तेरिका?
मेरो चाहिँ होइन भने त झन्
उहाँको काँधमा पो चढिराख्नु भएको थियो,
पारीको याद गर्दै थिएँ क्या उसलाई हेर्दै।
तपाईँको काँधमा पो देखिरहेको थिएँ म त।
ठिक छ, होइन मेरो चाहिँ होइन भने उहाँले
दाइ यो ढुङ्गामा पर्नु हुँदैन।
पर्थ्यो पर्थ्यो पर्थ्यो। उयो चोकेमा झन्डै परेको थियो, हेर्नु न उयो छड्केमा।
के अरे भन्छु,
म त एकैचोटि उहाँको काँधमा देखिरहेको तपाईँलाई त।
हेरेको हेरेको भयो नि।
उस्तै मान्छे करङै भाँचिने रहेछ यार।
काँधमाथि चढ्नु मतलब
अन्तिममा यो फिनिसिङ चाहिँ के हो तपाईँले देखाउनु भएको यो कला?
गाउँ घोक्छु फेरि के भन्छ भन्छु
लौरो उदुङ भन्छु के अरे? हो त्यहाँ किल्ला गाडौँ न हौ, यता भित्तापट्टि कमलोपट्टि ढुङ्गाले
कहाँनिर
ल ल सम्पूर्ण दर्शक यति बेला यो सर्वे सकिने बेलामा प्रसादजी
भित्तापट्टि। होइन पहिला यो मिटर
यसले ठोकौँ।
हल्का लड्नुभयो।
कति मिटर?
अलिक परै,
अलि पर भन्नुभयो।
अलिक पर सर, अलिक परै गाडौँ न किल्ला। 10 मिटरमा जाउँ त। 10 मिटरमा, 10 मिटरमा जाउँ न, 10 मिटरमा। 10 मिटर
काम सकिनै आँट्यो होला।
ल हो, त्यहाँ किल्ला गाड न प्रसाद सर, किल्ला ढुङ्गाले गाड्नु लगाउ न। गाड्नुहोस्, गाड्नुहोस्।
कति मिटरमा गाड्ने हो? 10मा, 10मा।
एकछिनमा होस्, छोडिदियोस्।
10 मिटर त
त्यहाँनिर गाड न,
ए मुन्दुम त धेरै पो रहेछ त अझ यार।
त्यो घुमाएर ल्याऊ है त्यहाँबाट।
उता होइन त अनि।
पर अल्झ्यो फेरि नजान्नु त चुडिन्छ अहिले, बर्बाद हुन्छ।
त्यहाँ अल्झ्यो।
छुट्यो भने फेरि नापजापको मिस्टेक हुन्छ। ए यो 10-10 मिटरको हिसाबको लागि पो रहेछ त्यो त, सजिलो है।
छिटो छिटो लैजाऊ न,
छिटो न हो साथी, साथी हो।
नथोरै
होइन यहाँ चुटेर चाहिँ रङ लाग्यो।
ल आयो, हो यही हो, यही हो, यही हो।
खै यो तन्काउ न यो अलिक, यो के भयो, यो के भयो खै, अलिक तन्काउ यो फेरि।
उहाँले यो चाहिँ अघि के अरे पारिपट्टि
अब
को निशान
निशाना लगाउनु भएको थियो।
हामी आतिम कि आतिँदाखेरि अलिक पर लुज भएको क्या तपाईँको।
यो तन्काउनु पर्दैन अलिक, अनि भाटा अलिक पल्टे बनाऊ।
ए ल यो चाहिँ अब हामी
खै यो के हो,
यो कति लामो लट्ठा लाग्छ भन्ने कुरा चाहिँ यसबाट पनि हिसाब आउने रहेछ है साथीहरू।
यो तान न, यो ल यो तान त यो,
मस्त खालको हाम्रो
ल यो अघि तन्काउ है भनेको, यहाँबाट उता दिने होइन नि, एकजना घुम्ने के
लट्ठाको हिसाबको लागि पनि यो बिचको स्पान कति छ भन्ने विषयमा पनि यसले
घुम्नु भनेको थिएन।
होइन, त्यसो त्यही दिएन नि त।
दुईवटा कुरा चाहिँ नि यसले अर्थ्याइरहेको मैले बुझिरहेको छु। किनभने हामीलाई यसमा चाहिँ कति लामो लट्ठा चाहिन्छ र बिचको स्पान कति छ भन्ने विषयमा।
यो सर्किनुपर्छ। यहाँ दोरी सर गरेको यहाँ तन्केको के
तल भुइँमा झरेर तान्नु।
ल यो तानौँ त, यो
अर्को लग्यो।
अर्को यो तान, यो
यो एउटा सर्को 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 उता उता
ल
अब अर्को
छोड्नु। अब म यहाँ गएँ।
कति जति बढ्यो।
50 50 अलिक
ल
निकै आयो।
50 50 उता
अब यो एकछिन फिता खै हाम्रो यहाँ कतिवटा छ?
ल
बिचमा नसमाउन, बिचमा नसमाउन, यता कतिवटा छ?
तपाईँ अब सबै हट्नु, अलिकति हट्नु, खुल्ला गर्नु त, इन्जिनियर साहबले दिनु त।
बिचमा कतिवटा छ? गर्नु है एकपट्टि, फुलपट्टि नै गर्नु है।
1 2 3 4 5
समाउँ त भएन नि एकपट्टि,
एकापट्टिको
8 9 10 11वटा छ
एकपट्टि मात्रै
भने चाहिँ गएको एउटा तपाईँले आधा रहेछ नि त यहाँ।
आधा लगेको छ के हो?
त्यो त फाल्टु नाप्नुपर्छ नि। ल त्यो नापौँ त, परसम्म कति हो?
5 5 10।
पल्लो छेउ लानु त, पल्लो छेउ
5 मिटर। अब उता जानु न, छोड्नु त उता।
उता जानु, छोडिदिनु न सर कहाँनिर।
अब
हजुर
2:45, 7:45।
खै कागज ल्याउनु त यता।
7:45 भयो।
7:45 हो।
अब यो फेरि नाप्नु त
डट पेन खै हो? डट पेन तपाईँ
फलाम यहाँ छ। यी
ए 7.45 भयो।
एउटा हात्ती छ।
गर्नु न अब सबै गर्नु न।
एकछिन दिनु, छोडिदिनु, पुलमा छोडिदिनु ल, अहिले मिस्टेक हुन्छ।
अब
चारवटा मात्रै छ त अनि।
4वटा, यसले 5वटा,
होइन होइन होइन, एकपट्टि चारवटा भयो होइन, यो छोडिदिनु, छोड नसम्नु, अब म बोल्न दिनु।
एकपट्टि
पाँचवटा,
1
एकपट्टि 4, एकपट्टि 5 छ।
पाँचवटा छ हौ।
2 3 4 5, यता चारवटा यता पाँचवटा होइन हो भनेपछि यहाँ सुन्नु है,
योसँग अन्त यो त होइन नि त।
यहाँ पनि पाँचवटै छ,
यहाँ नि 5वटै छ नि, 5 5 10वटा,
कसरी 5वटा छ?
पाँचवटा। यो गर्ने
ए सुन्नु सुन्नु साथी, 11मा 10.5वटा छ। सुन्नु भन्नु ऊ 10।
यहाँ दुईवटा छ नि त, 1 2 3 4 5, अनि यो 5 10 भयो।
छ त छ, 10वटा छ क्या।
10 छ।
यता छ कि छैन नि अब?
यता छैन, यता त आधा छ अर्को,
छ यता पनि छ, हेर्नु, ए हेर्नु म गर्छु है, 1 2 3 4 5, पाँचैवटा छ क्या।
10.5वटा छ। आधा ऊ
5 भयो होइन?
10.5 हो।
10वटा आधा,
10
10वटा आधा
इन्टी 10 भयो होइन?
हजुर
अब 7.5
प्लस 10
होइन, यो यो आधा छ नि तपाईँको यहाँ,
ए होइन होइन नि, बाँकी यो जोड्नु पऱ्यो ल।
प्लस 10 गर्नु न।
यो पनि तपाईँको 11 फुल लिँदा पनि हुन्छ होला तपाईँको।
होइन कति छ नाप्नु पऱ्यो यसलाई, नापौँ त्यो डोरीदेखि।
ल जाउँ त पल्लो यस्तो बिस्तारै तान्नु, बिस्तारै तान्नु, ए बिस्तारै तान्नु, ए साथी बिस्तारै तान्नु, यसले काट्छ।
हात काट्छ है।
कति छ?
360
3.60 प्लस 3.60
10 10 3.60।
यस
भनेपछि 74 भयो 0.5 होइन, प्लस
हजुर हजुर
के 74 कहाँ 74? 7.5 लेख्छ
अनि इन्टु 10 गर्दा उही त 74.5 भएन।
हजुर, जसरी पनि
अनि यो 3 पोइन्ट
60
कति भयो?
60 भन्नु जोड्नु त
जम्मा 0 0 0।
0 को 0 भयो होइन, 6 5 होइन नि, 6 5 11 को 1 भयो नि होइन, 0 भयो।
हजुर
अनि 74 50 6 77 आयो
77.10
होइन, यति आयो।
77 लम्बाइ आएको सर यो।
लम्बाइ हो यो चाहिँ सक्क तन्किँदाखेरि
टावर।
77 मिटर होइन त
अघि नै हाम्रो कति आएको थियो?
यो त झुलिँदा आउँछ
80 आयो होइन, त्यो अघि 80.5 आयो मेसिनले चाहिँ।
मेसिनले।
अब यो चाहिँ टनक्क तन्केको थियो होइन कि कति भयो? अब के हुन्छ भन्दाखेरि उ त्योदेखि हाम्रो प्लस 1.5 जोड्नु पऱ्यो, यता 3 जति जोड्नुपर्छ होला लगभग, सार्नु पऱ्यो नि त त्यो। पछि फाउन्डेसन गर्दा त यता छेउ पर्छ, यता यता सर्दाखेरि चाहिँ पछि डिजाइनमा भर पर्छ अनि एक्चुअल आउँछ।
उकालोको फेरि
उकालोको त होइस्टिङ अफ स्याक क्यालकुलेसन पछि टोटल डिजाइनमा आउँछ, त्यस्तो छ।
उताको पारीको पनि होइन, पारी पनि उकालोको
74को 75 77 78 आयो नि, 78 चाहिँ हो होइन, जोड्नुभयो 78.10 होइन,
78.10,
78.10
78 मिटर बाई 10 सेन्टी
78 10 आयो
77 78.10 सेन्टी।
10। अब योमा होल नम्बर ल्याउनुको लागि प्लस यता मिलाउनु पर्छ, अनि यता सारेर चाहिँ जम्मा 80को हाराहारीमा आउँछ। पुलको लम्बाइ चाहिँ त्यति आउन सक्छ।
लम्बाइ सम्पूर्ण दर्शकबिन यति बेला
पछि डिजाइनमा त्यो यताको फाउन्डेसन त्यो ओह्रालो जमिन छ नि त, त्यसले गर्दाखेरि त्यसको डिजाइन अब पछि आउँछ।
78 मिटर,
यो अब हामीले यताबाट कतिचोटि यता कतिचोटि नाप्नु, यहाँ भनेको कतिचोटि नाप्नु
78 मिटरको लम्बाइ रहेको छ साथीहरू। भर्खरै हिसाब आइसकेको छ।
11 र 12 पोइन्ट आयो, दुईचोटि नाप्यो होइन, एकचोटि यहाँ 11, एकचोटि यहाँ 12 12 12 12 12 7 8 9 10 हो।
यो बिचको स्पान कति छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई जानकारी गराइसकेका छौँ है हामीले।
एकचोटि उ त्यो छेउमै नाप्यौँ होइन सर, उ त्यो छेउमै, त्यसलाई 7 भयो, 8 9, यहाँनिर खोलाको
हजुर हजुर।
10-15 मिटर लामो 20 मिटर लामो बनाइदिइराख्नु,
छेउमा 10 होइन नि, त्यसरी हुँदैन नि,
किनभने त्यो बाललट्ठा ऊ बनाउनु पर्छ।
त्यसको त एक्स्ट्रा आफै डिजाइनमा थपिहाल्छ नि
आफै डिजाइन आफैमा
हो
कति मिटर
आउँछ क्या,
एक्स्ट्रा हुन्छ, एक्स्ट्रा
थप्ने भनेर।
यो चाहिँ डिटेल सर्वे लाने उनीहरूले, त्यो चाहिँ लट्ठा
हुन्छ क्या त्यो
यो लेन्थ आएपछि यता कति घुमाउने भनेर एक्स्ट्रा त्यो
बटार्ने जति चाहिँ सबै उहाँहरूले दिनुहुँदो रहेछ नि त।
सबै हुन्छ क्या त्यो त।
छोटो खोटो
हजुर
बटार्ने सबै आउँछ।
लामो काम हो, होइन?
हजुर,
यो हाई फ्लोड लेभल यहाँ आयो होइन, अब
कति आयो यसको हाइट?
यो त प्राविधिक हिसाबले सबै आउँछ क्या।
अप साइड भयो, यो डाउन साइड भयो
त्यो त फाल्दा हुन्छ, यहाँ छ अब काम दिने चाहिँ त्यो त पोल मात्रै हो।
एक्स्ट्रा चाहियो भने थप लट्ठाहरू पनि आएको हुन्छ।
अनि यो त अप सिस्टम भयो, डाउन स्ट्रिम खोलादेखि तल र माथि भयो,
ए के हो फेरि तरिका
ल माछालाई खाने हो क्या, अब माछाको एक छक टर्यो
गएपछि भयो।
रमण सर अब काम सकिया हो, अब
के फाल्नुभयो यार?
मिटरको बाहिरको कभर।
लगभग सिद्धियो त।
सर्वे फाइनल हो, ठाउँ अब यहीँ हुने भयो।
हजुर।
ठाउँ त अहिले त अब फाइनल त यहीँ गऱ्यौँ, तर अब अझै सेपमा योभन्दा सेप जाँदाखेरि चाहिँ लङ डिस्टेन्स हुने भयो। अब योदेखि अझ छोटोमा जाउँ भन्दाखेरि अनसेफ हुने भयो होइन, फ्री बोर्ड चाहिँ कम हुने भयो। त्यसले गर्दा चाहिँ हामीले लामोको बिचको सेपमा अनि कमको डिस्टेन्सको पनि अलिक माथिको बिचमा ल्यायौँ क्या, तिनवटा मध्ये चारवटा हेऱ्यौँ भनौँ न। उयो माथिको त फिजिबिलिटी अब त्यो पहिला नै खेरो गएको रहेछ, फेलर फाउन्डेसन खनेरै छोडेको रहेछ।
फेलर जत्तिकै भयो।
अनि एउटा यसमा नयाँ ल्यायौँ, त्यो डिस्टेन्स लामो हुने 108 प्लस हुने भयो होइन। अनि ऊ तल त्यो पाउरसले गर्दा नहुने भयो, अनि डाउन पनि हुने भयो। अनि यो रोडको एलाइनमेन्टको ठ्याक्कैमा पार्दाखेरि चाहिँ सेप पनि भयो अनि 100 भन्दा कम पनि भयो नि त अहिले।
कति मिटरको आयो ठ्याक्कै?
ठ्याक्कै आएको छैन, पछि डिजाइनमा आउँछ। अहिले हाम्रो यो नाप्दा चाहिँ 81, लेफ्ट ब्याङ्क र राइट ब्याङ्क छाड्नुपर्छ।
अन्दाजी नाप्दा चाहिँ 81।
यस्तै 80 81 आउँछ।
मेसी आयो।
78
पछि अब यो रोडको एलाइनमेन्ट केही परिवर्तन हुने सम्भावना रह्यो पछि गर्नु
त्यो त पछि गर्नुपर्छ। 78मा चाहिँ अब 2 मिटर जति थप्नु सक्छ, 3 मिटर जति, प्लस 3 मिटर होइन, यता यता सार्नु पऱ्यो 2 साइड, 15 15 सार्यो भने 3 मिटर गइहाल्छ नि, 1.5 1.5 सार।
सर? अनि यता जग्गाको कुनै समस्या त छैन नि दुईतिरै?
त्यो जग्गा त त्यो कागजपत्र गराएर ल्याउनु पऱ्यो। अब त्यो पारिपट्टि हाम्रो उसलाई
कागजपत्र चाहिँ अरू चाहिँ गराइदियो। यो भेगको चाहिँको फेरि अलिकति हाम्रो सिंहराजै पाकाका के भोजपुरको हुनुहुन्छ नि त,
जग्गाको समस्या यतापट्टि चोखानीतर्फ
पानी छ कि छैन भयो?
माथि नै पर्छ होला भनेर समालाम पाका बोचाइ पाकाको सिंहराजे पाका चाहिँ यता पर्यो।
पानी उता साथीहरूले ल्याउँदा हुन्छ। पानी हो साथीहरू यता पास गरौँ
अनि यता त हुँदैन होला, उभैपट्टि गरेको छ। अब त्यसले हामी प्रेस गर्छौँ किनभने यत्रो त भइहाल्दैछ।
जस अब खुसी नै हुनुहुन्छ तपाईँहरू?
खुसी हुने नहुने त कुरै छैन, खुसी छौँ
यो रोडमा पनि तपाईँहरूले अब पछि एलाइनमेन्टको कुराहरूलाई अलिक विचार गर्नु होला।
हजुर,
अब
आशावादी हुनुहुन्छ?
एकदमै 100%।
रोडै चाहिने कुरो हो, पछि त रोड त एलाइनमेन्ट चेन्ज गर्दा हुन्छ।
पहिले जस्तै सर्वे गरेर छोड्यो अनि फेरि काम सुरु गर्यो ठेक्का होइन,
नहुन सक्छ, यो नहुन सक्छ, यो नहुन सक्छ।
त्यो खालको चाहिँ अब के भन्छ नि, अगुल्टोले हानेको कुरो बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तो ढुक्क हुनुहुन्छ।
हजुर होइन, त्यो हुँदैन, त्यो एकदम पक्का।
यो टोलीले काम सक्छ भन्ने नै छ एकदम।
हजुर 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 त्यो डोरी फुकाउँदा भयो सर।
हुन्छ,
ल ल,
हो छोडेँ है त म।
रिजल्ट पनि आइसक्यो भनौँ अथवा चाहिँ।
जम्मा वारी र पारीको यो लेन्थ चाहिँ 78 निस्किएको छ मिटर। भर्खरै मात्र त्यो नापजाप गरेर। ल सम्पूर्ण दर्शक, अब भने चाहिँ हामी अन्तिममा छौँ भने सर्वे पनि भइसकेको छ। सर्वे भर्खरै मात्रै सकिएको र हामी भर्खरै जोडिएका थियौँ। प्रदेशका चाहिँ अध्यक्ष हाम्रो प्रताप राई, उहाँसँग पनि थोरै यो काम कसरी अगाडि बढ्छ, कसरी आर्थिक रूपमा जुट्छ होइन भन्ने विषयमा थोरै बहुत कुराकानी गऱ्यौँ होइन। र अब भने चाहिँ यहाँबाट हामी जान नै लागेका छौँ साथीहरू। हामी उहाँहरूदेखि हामी बिदाई हुँदैछौँ। यो बिदाई हुँदै गर्दाखेरि ल दाजु, अब हामी त हिँड्ने बेला भयो अब है त, पछि फेरि भेटघाट हुन्छ, भेटघाट हुन्छ पछि फेरि।
ए हुन्छ हजुर, हस्। ए भेटौँला हजुर। एकदमै हजुर।
अब के छ त, पुल बन्ला नै होइन?
अब बन्छ भन्ने हामीलाई 100% आशा छ।
हजुर, आशा छ है।
आशा छ। हजुर हजुर, विश्वास पक्का यसपालि चाहिँ बन्छ हाम्रो पुल।
यति नापजाप भइसकेपछि कमसेकम अब बढ्छ होला भन्ने चाहिँ
हजुर हजुर, बन्छ बन्छ, हामीलाई एकदम आशा छ हजुर।
आशा भयो, आशा छ है।
हजुर, आशा छ।
ल हस्,
ए हस् हस्, फेरि अब पुल बनाउने बेला फेरि भेटौँला।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला होइन इन्जिनियर साहबको के हरायो, कहाँ भेटियो?
ज्याकेट र मोबाइल नि
आउँदैछ पारी।
भेटियो बल्ल,
त्यो साथीले फोन गरेर फेरि अर्को साथी गएको छ खोज्दा खोज्दा।
त्यही भएर त अलिकति मुस्कान आयो त हाम्रो इन्जिनियर साहबको।
हो नि, होइन ज्याकेट त हराउँदा ठिकै छ, मोबाइल हरायो भने सबै हराइन्छ नि त।
बेला बेलामा उहाँको मुस्कानहरू हेर्न पाइन्छ होइन। ल है साथीहरू, ल अन्तिममा छुट्दै गर्दाखेरि सबैजना सामूहिक तस्बिर खिच्ने काम हुँदैछ।
ए ल सबैजनालाई अब नमस्कार। तपाईँहरूलाई यहाँ आउनुभयो, पुल सर्वे गऱ्यौँ। अब यो कुदुङको पुलको आवश्यकता तपाईँहरूलाई जति कसलाई थाहा हुन्छ र तपाईँहरूको यो आवश्यकतालाई महसुस गरेर आज हाम्रो धरानबाट प्राविधिक टिम पनि आउनु भएको छ, हाम्रो अगुवा श्रमदाताहरू पनि आउनु भएको छ। उहाँहरू सबैलाई धन्यवाद दिँदै एकचोटि तालीले धन्यवाद व्यक्त गरौँ। अनि हाम्रो मिडियाकर्मी पनि आउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिउँ एकचोटि ताली पड्काएर। अब खुसीको कुरा, हाम्रो प्राविधिकले सबै कुरा उहाँले आफ्नो सिस्टममा त नापजाप गर्नुभयो। अब एक हिसाबको उहाँले यो डिटेल्स निकाल्नुहुन्छ होला। हामी धरान गएर अब एकचोटि उहाँले यो डिटेल्स निकालिसके पछाडि छलफल गर्छौँ अनि हाम्रो अध्यक्षज्यूसँग पनि सल्लाह गर्छौँ। हाम्रो स्थानीय सरकारको पनि यहाँ सहयोग चाहिन्छ। स्थानीय सरकारको प्रतिनिधि पनि आउनु भएको थियो, मिलन अध्यक्षज्यू, उहाँ जानुभयो। अब अलिकति प्रोसेस के छ भने अब लट्ठाको प्रोसेस हुन्छ। तपाईँहरू नआत्तिनु होला, 5 दिन 10 दिन फेरि ढिलो भयो भने यिनीहरू नापेर गयो मात्रै नभन्नु होला।
अलिकति लट्ठाको प्रोसेसिङ गर्छौँ हामी। त्यसको लागि यहाँनिर लगभग ज्ञानराजजीलाई नै काम दिन सकिन्छ। अब हामी फोनबाट कुरा गर्छौँ, यहाँ मिलन चन्द्र हुनुहुन्छ, लगायत तपाईँहरू हुनुहुन्छ, यहाँ डिक दाजु हुनुहुन्छ, यता प्रेम दाई हुनुहुन्छ। तपाईँहरूले नै अलिअलि सहजता गरेर यहाँ अरब दाई हुनुहुन्छ, पार्टीकै हाम्रो सबैजना हुनुहुन्छ। लट्ठाको पहिलो प्रोसेस हुन्छ हाम्रो सिफारिस लिने र यहाँ पुलको आवश्यकता भयो, हामीलाई चाहिँ लट्ठा उपलब्ध गराइदिनुहोस् भनेर नेपाल सरकारको काम गर्ने शाखाको त्यो चाहिँ अफिसमा हामीले एप्लाई गर्छौँ र त्यो ओके भइसकिसके पछाडि हामी तुरुन्तसँगले यहाँ उपस्थित भएर कामलाई अगाडि बढाउँछौँ। अब छलफलले के निष्कर्ष निकाल्छ त्योभन्दा अगाडि पनि भयो भने अब हामीलाई आवश्यक गिट्टी र बालुवाको जोहो गर्नलाई श्रमदानमा हामी जुट्नेछौँ, जुट्छौँ होइन त? ल, त्यसैले गर्दाखेरि अब हामी फर्किन्छौँ अनि धरान गइसकेपछि इन्जिनियर साहबले निकाल्नुहुन्छ हाम्रो डिटेल्स, अनि छलफल गरेर यो लट्ठाको प्रोसेस अलिकति छ त्यसलाई पुरा गरेपछि हामी काम सुरु गर्नेछौँ है त। तपाईँहरूलाई कसैले प्रश्न सोध्न सक्ला नि त, कहिलेदेखि हो त तिमीहरूको भन्छन्, यहाँ त धेरै खेप्नुपर्छ आफ्नो खाएर होइन। त्यसैले गर्दा तपाईँहरूले पनि अरूलाई पनि बुझाउनु होला, गाउँमा जो उपस्थित हुनुभएको छैन तपाईँहरूलाई मैले यति जानकारी दिउँ भनेर। प्रसाद दाजु केही छ हजुरको तर्फबाट?
तपाईँलाई उपस्थित हुनुभयो वरि सबै गाउँले सर सपोर्टको लागि धन्यवाद। जो भन्नु चाहिँ हाम्रो प्रदेश सदस्य प्रतापजीले भनिहाल्नुभयो। अब जो छ इन्जिनियर साहबले जो नापजाँच गरेका छौँ आज दिनभरि बिहानभरि लाएर होइन, 3-4 ठाउँ हामीले यहाँको एरियाहरू हामी सर्वे फिजिबल चेक गऱ्यो। अन्तिममा यो हामीले अन्तिम फाइनल गऱ्यौँ। डमर सर यहाँ हुनुहुन्छ, यता आउनु। हाम्रो इन्जिनियर साहबको टोली लगायत हाम्रो श्रम अगुवाहरू आएर आज चाहिँ यो यहाँको फाइनल गरेका छौँ यहाँको एरिया। अब अगाडि यसको डिपिआर तयार गर्नुहुन्छ डमर सरले फाइनली भन्नुहुन्छ। म चाहिँ यसको ओभरअल अब के भन्ने इन्चार्ज जस्तो भएर आएको होइन। यहाँ चाहिँ अब तपाईँहरू पनि गाउँको सबै गाउँले बिहानदेखि साथ सपोर्ट गर्नुभयो, मिडियाकर्मी धरानबाट आएर यहाँको बारेमा रिपोर्टिङ गर्नुभयो। स्थानीय हाम्रो वडा अध्यक्षज्यू पनि आउनु भएको थियो अघि मिलनजी उहाँ, अनि वडा सदस्यज्यू कता हुनुहुन्छ, वडा सदस्यज्यू पनि हुनुहुन्छ। यहाँको स्थानीय सरकार, यहाँको वारिपारि गाउँको नाम के पऱ्यो, उधुम,
चखने
उधुमको नाम घोगुम भन्दाखेरि मात्र लडी झरेछु है। अनि यतापट्टि चोखाने, दुइटै गाउँको तपाईँको स्थानीयहरू तपाईँ एकदम पोजिटिभ हुनुहुन्छ। यहाँको पुल पनि हामीले हेऱ्यौँ, त्यहाँनिर बाँसको पुल रहेछ, खालि प्रत्येक दिन ती तर्नु पर्दो रहेछ, धेरै मान्छे तर्छ, दिनमा 100 जस्तो 100-150 तर्दो रहेछ। बिहानदेखि मैले हेरिरहेको थिएँ होइन, भारीहरू विद्यार्थी पनि त्यही बाटो तर्दो रहेछ होइन। यो खोला फेरि ठाडो खोला सानो खोला होइन रहेछ फेरि। त्यो भएर आज हामीले धरानबाट आएको टोलीले चाहिँ यो फाइनली आज हामीले सर्वे भनौँ होइन डमर साहब, सर्वे सम्पन्न भएको छ र यसको अब डिटेल अझै फाइनल सर्वे गरेर यसको इस्टिमेट के कस्तो लाग्छ हाम्रो इन्जिनियर हेड इन्जिनियर डाक्टर हाम्रो डमर साहबले पनि तपाईँहरूलाई भन्नुहुनेछ। र कोही पनि कसैले सबै आउनु भएको छैन स्थानीय, तपाईँहरूले यही म्यासेज दिनु अब छरछिमेकलाई, यहाँ अब पुल बन्नको लागि फर्स्ट स्टेजको प्रोसेस चलिसक्यो होइन। यति भन्न चाहन्छु। तपाईँ सम्पूर्ण हाम्रो स्थानीय साथीहरू र स्थानीय सरकारको कोअपरेटको लागि thank you so much भन्न चाहन्छु। र यसको अझ डिटेल ब्रिफिङ चाहिँ हाम्रो इन्जिनियर डमर साहबलाई म अनुरोध गर्न चाहन्छु। आदरणीय हाम्रो डमर साहब, टेक्निकल पार्टहरू।
पूर्णलाई नमस्कार। देश विदेशमा बस्ने अनि यहाँ हाम्रो उधुङ र चोखानेवासी सम्पूर्णलाई र स्थानीय सरकार लगायत पत्रकार मिडिया हाम्रो यहाँ स्टेक होल्डर सबैलाई है नमस्कार, र हाम्रो धरानको टोलीलाई पनि। अब के छ भन्दाखेरि हामीले यो पहिला माथि हेऱ्यौँ, त्यो यतापट्टिको खोलाको हाई फ्लोटको बाङ्गिने कारणले त्यो नजिकै भएकोले गर्दा पहिला यतापट्टि फाउन्डेसन खनेकोले गर्दा छोडियो। यो डिस्टेन्स र यो डिस्टेन्स हेर्दाखेरि अलिक डिस्टेन्स लामो हुने भने 120को हाराहारी लगभग आउने भएकोले त्यो चाहिँ 120देखि मुनि चाहिँ झोलुङ्गे पुल बनिन्छ, त्यसलाई सर्ट स्पान ट्रायल ब्रिज बनिन्छ। 120देखि चाहिँ डिजाइन नै ड्रममा अघि कसले भन्दै थियो मलाई ड्रम कि के दुईवटा तिनवटा बस्छ भने हो, त्यस्तै किसिमको ओपन ड्रम बनाएर बनाउनुपर्छ। त्यो लामो प्रोसेस जान्छ, त्यसको डिजाइनै फाल्टु भएर जान्छ, त्यो लामो पुलमा जान्छ। अब हामीले यो तलको पावर हाउसदेखि यतापट्टि खेतको एउटा ढुङ्गालाई हेर्दाखेरि त्यहाँ चाहिँ छोटो त आउने भयो, तर यो फ्री बोर्ड चाहिँ अलिक कम हुने भयो भन्ने देखियो, त्यो नि हेऱ्यो अप्सन। अनि त्यस पछाडि योदेखि यताहरू हेर्दै जाँदा उतादेखि हेर्दै जाँदा धेरै बाँसै फाँडियो एक ठाउँ।
अनि फेरि सबभन्दा एलाइनमेन्ट राम्रो चाहिँ र लामोदेखि अलिक छोटो, छोटो र फ्रीबोर्ड कम भएकोदेखि अलिक माथि जाँदा मिडलमा चाहिँ यो पाएको बिचको चाहिँ, त्यसले गर्दाखेरि अलिकति छोटो पनि भयो, अलिकति बजेट पनि कम, अलिकति रोडको एलाइनमेन्टको छेउमा नि हुने भएकोले हामीले यो सबै सहमतिमा चाहिँ हजुरहरूको एलाइनमेन्ट चाहिँ यो आएकोले गर्दा हामीले चाहिँ मेन चाहिँ पारिपट्टि त ठिकै छ, यो चाहिँ हाम्रो यो भिरको भाग चाहिँ तल बेससम्म नै गएकोले गर्दा चाहिँ उताबाट आउँदा जब ताकि भलले यो सेक्सनलाई पनि डाइरेक्ट नखोलोस् भनेर चाहिँ यो सेक्सन हेरेकोले गर्दा चाहिँ यो ग्याबिन जस्तो बस्ने भयो ओरिजिनल, अनि यहाँ चाहिँ सेफ्टी हुन्छ भनेर चाहिँ हामीले यो गरेको। तर अलिकति अझै नि यता सर्दा चाहिँ यो चाहिँ अलिकति फाउन्डेसन खन्दाखेरि हाम्रो डेडमेनमा चाहिँ अलिकति निकै खन्नुपर्ने हुन्छ। त्यही कारणले अब छिटो मिठोको लागि उपाय के छ अहिलेको न्यू टेक्नोलोजी, मान्छे बाइक अरूले गर्ने काम त्योमा पो जानुपर्छ कि हेरेर होइन, त्यो छ। अनि त्यही गरौँ। अनि म तल गइसके पछाडि तपाईँहरूलाई यसको स्पान अनि त्यहाँदेखि डेडमेन, फाउन्डेसन, नक्सा, ड्रोइङ, त्यस पछाडि कति लाग्छ इस्टिमेट, त्योहरू कुरा गरेर तपाईँहरूलाई दिन्छु। अनि यहाँको केही स्थानीय दर रेटहरू पनि सोध्नुपर्ने हुन्छ तपाईँहरूलाई, त्यस्तो छ। ल अहिले त्यही भनौँ। त्यस पछाडि चाहिँ अनि स्थानीय रूपमा राजनीतिक इस्युहरू त्यो नआओस् तपाईँहरूलाई, त्यो पन्साइहाल्नुपर्छ। यो राजनीतिकबाट बनिएको के भन्छ पार्टीबाट बनिएको भन्ने कुरो त होइन। एउटा त्यो यस्तो फर्मेसन बनाउँदाखेरि एउटा समितिले नै बनाउने, स्थानीय समिति, अनि त्योबाट अर्को प्रोजेक्ट बनाउने समिति बनेर चाहिँ बनाउँछ। अनि त्यहाँदेखि हो त्यसरी नै जाँदा ठिक हुन्छ, जबकि हामी दार्चुलामा त्यो तरिकाले बनाउँछ। अनि मेन भूमिका स्थानीय सरकारको हुन्छ, त्यसरी जाँदा ठिक होला भन्ने चाहिँ लागिरहेछ। त्यसरी नै जानु राम्रो, उपयुक्त पनि हुन्छ, त्यो छ। अनि अरू कुराहरू त त्यस पछाडि डिजाइनहरू भइसके पछाडि कुन खालको डेडमेन बनियो होइन, अनि अब त्यसमा ऱ्याप्चर टाइपको आयो कि अरू आयो कि भन्ने कुराहरू आउँछ। हो त्यो भएपछि हुन्छ हजुरहरूलाई। त्यस पछाडि चाहिँ अनि स्थानीय सरकारले यहाँको प्रोसेसिङ गर्छ केबुलको लागि, अनि त्यस पछाडि चाहिँ अरू कुराहरू नि आउँछ। त्यस पछाडि सल्लाह गर्दै जाउँला कसरी जाने भन्ने कुरो है। ल धन्यवाद।
मेरो बोलाउँ सबैलाई। खोइ हाम्रो प्रताप सर, ल फोटो बस्नु
बालुवाको रेटहरू कति छ यहाँ? सिमेन्ट बालुवा आइपुग्दा कति आइपुग्छ एक बोरा सिमेन्ट?
बस्नु यता आउनु सबैजना माथि
सिमेन्ट चाहिँ
टिभी सेलिब्रेसन माथि अन्त।
ल साथीहरू, अब भने चाहिँ स्थानीय रेट कति छ के छ भन्ने विषयमा यति बेला छलफल गरिराख्नु भएको छ।